आज एक हप्ता भइसक्यो यो बुढी माइत गएको, अझै कति दिन बस्ने होला? आफूलाई यहाँ लास्टै गाह्रो भइसक्यो यार। होइन, एकपटक फोन त गर्नै पर्छ।
होइन, आज एक्कासी फोन गरे बुढोले, के भएछ? हेलो।
हेलो बुढी, सन्चै छौ?
अँ, म सन्चै छु, अनि तिमी नि?
खै मेरो त के भन्नु, सन्चै छु भन्नु भने खालि तिमीसँग के के गरेको सम्झिन्छु।
हे यो बुढा पनि खालि उटपट्याङ उटपट्याङ कुरा गर्ने के, किन हो फोन गरेको भन त?
आज तिमी गएको पनि एक हप्ता बितिसक्यो, हेर त। आफूलाई यहाँ कस्तो अप्ठ्यारो भइरहेछ, तिम्रो बोली सुनेर कस्तो फिलिङ्स जागिरहेछ। कहिले आउने हो कि तिमी, भन त?
छ्या, कति आत्तिको हो के तिमी? अझै यसो 10-15 दिन बस्नु पर्ला भनेको, म त आउँदिनँ एकछिन।
त्यसो नभन न, आफ्नो यहाँ हातले दुःख पाएको पाइछ, खुरुक्क भोलि आऊ घर। म सक्दिनँ यसरी बस्न, काम चलाउन।
ल ल, त्यसो भए म भोलि आउँछु, फोन राख।
यस, भोलि आउन मात्रै, तिमीलाई के गर्नुपर्छ भन्ने कुरो त मैले जानेको छु नि।
मेरो बुढा कस्तो मान्छे होला के, वर्षमा एक हप्ता पनि बार्न नसक्ने।
ए तिमी आयौ?
मर्नै आँटेको हो कि भनेर आए नि, वर्षमा यसो 10-15 दिन पनि बस्न नदिने पनि माइत।
ओहो, मलाई त करेन्ट लागे जस्तो भयो। के हो, धेरै दिनपछि त आफ्नै बुढीसँग छुँदा पनि नौलो फिलिङ्स आउँदो रहेछ है। ओ my God,
हटा उता जाऊ, आफूलाई यहाँ कति गर्मी भएको छ, गाडीमा आउँदा ओहो।
यत्रो एक हप्तापछि भेट्दा नि कस्तो
म कपडा चेन्ज गर्न गएँ।
मजा आउने भो, मजा आउने भो। अरे ढोका त लगाएको छ, ढोका खोल न।
के भयो र?
आफूलाई यहाँ कस्तो हतार भइसक्यो, छिटो ढोका खोल न।
होइन, कस्तो हो कि मान्छे तिमी? म त भर्खरै त सक्दिनँ है, आफूलाई यहाँ गाडी लाएर कस्तो भएको छ।
त्यसो नभन न बुढी, आफ्नो यहाँ हालत खराब भएको छ।
जे जे खराब हुने हो होस्, म त सक्दिनँ है भर्खर त।
दिमाग खराब भयो यार, मुखमै आउन थालेको आहार फुस्किँदा कस्तो नरमाइलो हुने यार। कसरी फकाउने होला यार, आफूलाई यहाँ लास्टै भएको छ यार, यत्रो एक हप्तासम्म। कहाँ गइछ भनेको यहाँ पो आएकी रहेछन्। आफूलाई यहाँ कस्तो भएको छ, प्लिज हिँड न, छिटो हिँड न।
कहाँ जाने के?
तेरिका मेरो मन शान्त पार्न के, छिटो हिँड न।
हे हट, मलाई काम गर्न देऊ।
हेलो, म पुस्छु।
गर आफै।
आफ्नै माल प्रयोग गर्न पनि यस्तो कठिन यार। यो त पछि सफा गरे पनि हुन्छ नि।
हेर है, मलाई धेरै नसताऊ। हप्ता दिन घर छोड्दा पनि यस्तो छ हालत घरको। कमसेकम सरसफाइ त गर्नुपर्छ नि।
आफूलाई यहाँ आफ्नै हतियारको सरसफाइ गर्न नपाएर तनाव भइरहेको बेला कसले गर्छ घरको सरसफाइ? वाइयात
मर्न नसकेको बोका, कसैलाई के गराउनु, घर ज्वाइँलाई खाना गराउनु भन्थे। रिस नउठाऊ है मलाई धेरै।
थेत्तेरिका। खैल्यौ ताला, म पुस्छु।
कस्तो सताउँछौ कि तिमीले मलाई?
आफ्नै बुढीले पनि कति भाउ खाएको यार, फेरि जबरजस्ती पनि गर्नु नमिल्ने। कहाँ गइछ फेरि यार? हे भगवान, अब त मलाई धेरै नतडपाउन यार। थेत्तेरिका, यस्तो पनि हुन्छ? हिँड न छिटो, हिँड हिँड न।
ए कति आत्तिको के तिमी? मलाई यहाँ झ्याउ लागेको बेलामा ल्याङ नगर त।
यति साह्रो त नगर न, हेर तिमीलाई त मेरो पाप लाग्छ।
घरको सबै चिज यत्रतत्र छरिएको छ, यो कसले मिलाउँछ भन त?
यो सब मैले मिलाउँछु के, पहिले तिमी हिँड न मसँग। यत्रो एक हप्ता भइसक्यो, अब मैले थाम्न सक्दिनँ के, यत्रो थामेर बसे।
खुबै मलाई थाहा छ, आफ्नो स्वार्थ पुरा भएपछि घरको काम गर्छौ कि डङलङ्ग पलङमा सुतेर निदाउँछौ?
कसम आज त म जसरी भए पनि यो सबै काम गर्छु के।
जब 2-4 मिनटको लागि कति साह्रो फकाएको के मलाई।
खैले म पट्टाउँछु। आज तिमीलाई साँच्चै धित मरुन्जेल दिम्ला नि त, किन टेन्सन गरे हौ र?
तिमीले जहिले पनि नपाउँदासम्म भन्ने त्यस्तै हो, पाएपछि त्यही 2-4 मिनट त हो नि।
आफ्नै बुढीले यार यस्तो भन्छे। बिहे भएको 15-16 वर्ष भइसक्यो, अहिलेसम्म त केही भनेको थिएन, 2-4 मिनट भन्छ यार। भेक्रा खानै पर्ला जस्तो छ, भेक्रा नखाइकन डोज पुर्याउन सकिन्न, पक्का हो। होइन तिमीले मलाई नदिने नै हो।
पहिला मलाई काम सक्न त देऊ, अनि बल्ल दिन्छु।
अति भयो यार, लास्टै त नगर, हिँड छिटो भित्र जाम।
हे भगवान, कस्तो मान्छे हो क्या तिमी त, एकछिन रोकथाम गर्न पनि नसक्ने।
प्लिज प्लिज बुढी हिँड न के, भित्र हिँड न प्लिज, मेरो प्यारी बुढी हिँड न, हिँड न प्लिज।
उफ, ल ल हिँड। जब 2-4 मिनटको लागि पनि यस्तो गर्ने यार, हिँड।
मजा आउने भयो, मजा आउने भयो, मजा आउने भयो, मजा आउने भयो।
मेरा बुढा, मलाई कम्तीमा पनि 10-15 मिनट हुनुपर्छ है, नत्र मेरो धिक मर्दैन।
हुन्छ हुन्छ, बरु छिटो प्रोग्राम सुरु गरौँ।
यो प्रोग्राम पछि नि मलाई घरको काममा समाउँछौ नि?
पक्का समाउँछु।
हेरौँला। ओए ओए बुढो, उठ न, ओए उठ न भने।
के भयो र? ए मलाई सुत्न देऊ क्या।
अझै एकचोटि प्रोग्राम गरौँ न,
ए म त सक्दिनँ, अझ एकपटक प्रोग्राम गर्न त म सक्दिनँ, कस्तो थकै लाग्छ।
गरौँ न भने।
नै म सक्दिनँ, मलाई एकछिन आराम गर्न देऊ न।
त्यसो भए तिमीले गर्न सक्दैनौ फेरि प्रोग्राम गर्न के?
नै नै म सक्दिनँ, कस्तो उल्लास भयो कि शरीर थकै लाग्छ। मलाई धेरै टेन्सन तनाव नदेऊ त, नतर्साउ।
अघि नै बाचा के गरेको थियौ प्रोग्राम गर्नभन्दा अगाडि? घरको काम सबै सघाउँछु भनेको होइन? उठ।
ए तिम्रा बाचा साचा गोली मारिदेऊ, अब नसकेपछि कसरी गर्ने? मलाई थपक्क सुत्न देऊ।
होइन के हुन्छ के तिमीहरू छोरा मान्छेहरूको जातलाई नपाउँदासम्म कात्तिकै कुकुर जस्तो पछि पर्ने, पाएपछि मिछिने उत्तिखेर।
ए मेरो शरीरमा इनर्जी नै छैन क्या, सबै लस भइसक्यो। त्यही भएर प्लिज मलाई एकैछिन आराम गर्न देऊ, त्यसपछि म काम गर्छु।
ठिक्क यस्ता जोइटिग्रे पोइ परेपछि पनि कसको के नै लाग्छ र? न त दोहोऱ्याएर प्रोग्राम गर्न सक्ने, न त घरको काममा केही सघाउने।
कति कराएको यार, खुरुक्क आफ्नो काम गर्ने नि।
नपाउँदासम्म हदैसम्म गिरेर फकाउने, अनि अर्कालाई यहाँ जिस्काएर त्यत्तिकै छोड्ने। ए तिमीलाई यहाँ कहाँ त्यसै मैले त्यत्तिकै छोड्छु? कि मलाई घरको काममा सघाऊ कि मेरो प्यास राम्ररी बुझाइदेऊ?
न त मैले तिम्रो प्यास बुझाउन सक्छु, न तिमीलाई मैले घरको काम सघाउन सक्छु। यति बेला म केही गर्न सक्दिनँ, म एकदम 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 थकित भएको छु। मलाई एकछिन आराम गर्न देऊ।
ए त्यसो भनेर कहाँ सुख पाउँछौ र तिमीले? उठ उठ उठ, हिँड आऊ, उठ।
ए के गर्छ यार? होइन पर्ख न यार, पर्ख न पर्ख यार, के गर्न खोजेको यार, पर्ख त। ए मान्छेलाई यहाँ थकै लाएर यार, के भयो के भयो यार, प्रोग्राम पछि यो हात जोड्ने खुट्टा केही चलेको छैन यार, कस्तो जबरजस्ती गरे भने यार, मलाई एकछिन आराम गर्न त देऊ।
किन मलाई झुटो बाचा गरेर फकायो भन त? अहिलेसम्म सबै मैले काम गरेर भ्याइसक्थेँ।
मलाई बुझ्ने कोसिस गर न यार। हेर त यिनी हात कामेका, यो हात जोर्नी पुरै कामिरहेको, खुट्टा नि लग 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 कामिरहेछ। मेरो कान हेर, कानमा पुरै नसा देखियो होला, यस्तो पातलो भयो। आँखा हेर पुरै रातो भयो, यस्तो कमजोर बच्चा। यो नारी हेर, यस्तो नसा देखियो। कहाँबाट अनि भएको शक्ति जति सबै तिमीले खाइदेऊ प्रोग्राम गर्दा। अब एकछिन त मलाई त थकै मार्नुपर्छ, काम गर्न म त सक्दिनँ। बरु म आधी घन्टा एक घन्टा मलाई रेस्ट गर्न देऊ, त्यसपछि म सबै काम गर्छु के, हुँदैन भने है। म एकछिन पल्टिन्छु।
छोरा मान्छे भएर पनि जब 2-4 मिनटको प्रोग्राम गर्दा हालत यस्तो छ। छि, आफ्नै बारीको घाँस आफ्नै कुन्नी के को सत्यानाश। जेसुकै गर, आफ्नो यहाँ कति काम भ्याउन छ।
बल्ल गई, अब आनन्दले आराम गरिन्छ। यी आइमे मान्छेका जात कस्तो यार, भगवान्ले पनि कस्तो चिज बनाएको के, यिनलाई नगरे पनि सुख छैन।
गरे पनि गरिसकेपछि किन गरेछु जस्तो हुने, अनौठो छ यार। हे नारी, तिम्रो लीला अपरम्पार छ। म त सुते अब।